दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। यस कार्यक्रममा हामीले स्वास्थ्य सम्बन्धी विविध व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्दै आइरहेका छौँ। आज भने हामी रोगबाट अलिकति पर एउटा डाक्टरको जीवनीमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ डाक्टर विपिन अधिकारी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद रमिकाजी।
है, फर्स्ट अफ अल धेरै धेरै धन्यवाद हजुरलाई। हिजो मात्रै ब्याङ्ककबाट आउनुभएको, आज हामीलाई कार्यक्रममा समय दिनुभयो र हजुरलाई शुभकामना।
हजुर हजुर
डायरिज इन ग्लोबल हेल्थ एउटा किताब हजुरले पब्लिस गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना।
हजुर हजुर धेरै धेरै धन्यवाद हजुरलाई।
है
यसरी पाठक पाउनु भनेको अनि प्लस इन्टरेक्ट गर्नको लागि अपर्च्युनिटी दिनु भनेको।
हजुर ओके, फर्स्ट अफ अल अब आजको हाम्रो यो संवाद चाहिँ डायरिज इन ग्लोबल हेल्थमा नै केन्द्रित भएर हुनेछ।
हजुर
अब क्वेसनलाई, इन्टरभ्यूलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ एउटा रूपन्देहीको केटा भनौँ न होइन, एउटा युवा जुन चाहिँ रूपन्देहीमा सबै आफ्नो बाल्यकाल बिताएको मान्छे, 4 किलोमिटर 40 मिनटसम्म त हिँड्नु पर्थ्यो स्कुल जानको लागि।
हजुर हजुर हो हजुर हजुर हो हो हजुर हिँड्नु पर्थ्यो, हो हो हो।
अनि म डक्टर नै बन्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
त्यहाँसम्म आएको थिएन।
थिएन।
त्यहाँसम्म चाहिँ स्कुल कसरी पुग्ने र स्कुलबाट कसरी फर्किने बाहेक अरू केही आएको थिएन त्यहाँसम्म चाहिँ। त्यो चाहिँ नर्मल एउटा गाउँको सामान्य जीवन यापन गर्दाखेरि त्यो गाउँमा त्यहाँनिरको वस्तुस्थिति चाहिँ मलाई अहिले पनि इन्ट्रेस्टिङ लाग्छ कि म कुन गाउँमा थिएँ, कसरी स्कुल जान्थेँ, कसरी आउँथेँ, अनि त्यसपछि ओहोरदोहोर गर्थेँ साथीभाइहरू, त्यो त्यहाँको वस्तुस्थितिलाई मात्र मैले चाहिँ थोरै ब्याकग्राउन्ड गर्न खोजेको, त्यहाँसम्म केही पनि छैन मेरो।
थिएन। त्यसपछि सकाउनु भयो, रूपन्देहीबाट पहिलोचोटि काठमाडौँ आउनुभयो हजुरको +2 पढ्नका लागि।
हो एक्ज्याक्टली। पछि हो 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 हो
अनि निस्टमा पढ्नुभयो साइन्स लिएर। त्यति बेला करिब कति स्क्वायर फिटको मात्र कोठामा बिताउनु पर्यो आफ्नो जीवन।
हजुर हो। सानो हुन्छ नि एउटा रुम, त्यो डेरामा बसेर सानो रुममा बसेर, अनि त्यसपछि निस्टमा बिहान 6:20को क्लास लिनको लागि बिहान हतार हतार गरिकन जाँदा, अनि निस्टको बिल्डिङ त्यति बेला धुलै धुलो भएको ग्राउन्ड थियो अगाडिपट्टि, अनि शान्ति विद्यागृहको बिल्डिङमा माथि टिनले छाएको छानामुनतिर एक्सपेरिमेन्ट ल्याब्सहरू थिए, अनि क्लासरुमहरू थिए, ओपन झ्यालहरू, ग्रिल झ्यालहरू थिए, पल्लाहरू पनि थिए, थिएनन् कुनै कुनैमा, अलिअलि याद छ मलाई, तर भित्रपट्टि इँटाले छाएको थियो, त्यस्तो थियो त्यति बेलाको त्यो माहौल।
हजुर हजुर। ओके।
ठ्याक्कै मेरो उता गाउँको स्कुलभन्दा केही फरक थिएन, तर काठमाडौँ चाहिँ मेरो लागि विदेश जस्तो थियो क्या।
हो।
काठमाडौँ भिड थियो, यो सहर हो, त्यो गाउँ थियो, यहाँ म फरेन छु, म आफै विदेशी छु, नेपाली भए तापनि, नेपाली भाषा बोले तापनि बुटोलको लवज, बुटोलको बोल्ने शैलीहरू फरक छ यहाँ काठमाडौँमा, म फरेन छु यहाँनिर चाहिँ, त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ।
हो हो हो। जसरी अब हजुरलाई गाउँमै बसेको पनि खानालाई बस्नलाई त दुःख हुँदैन नि त होइन, मजाले बसिन्छ।
हो हो
तर काठमाडौँ आएपछि एउटा सानो कोठामा आफ्नो दिनचर्या बिताउँदा आफैले पकाउ खाऊ कलेज जाऊ, कस्तो थियो अनुभव त्यति बेला?
हो हो। त्यो कठिन हुन्थ्यो त्यति बेला चाहिँ। अब कलेज जानु पनि पर्यो, आउनु पनि पर्यो, अनि एक समय पकाउनु पनि पर्यो, अनि प्लस अब पढ्नु पनि पर्यो, अनि त्यसमाथि अब अरू बच्चा बच्चीहरूलाई कस्तो भयो थाहा भएन मलाई।
हो।
अब म चाहिँ घरमा एउटा गार्जियनसिपको होइन अम्ब्रेला मुनि बसेको मान्छे, छत्र छायामा पढ्नुपर्छ बस्नुपर्छ भनेर गाइड गरिराखेको माहौलमा बसेको मान्छे सडनली काठमाडौँ आउँदाखेरि एक्लै सबै चिज सबै एक्लै ह्यान्डल गर्नु पऱ्यो नि त, बस्ने खानेदेखि लिएर पढ्ने, अनि सबै समयहरू पनि मिलाउनु पऱ्यो, अनि त्यो फरेननेससित पनि ट्याकल गर्नु पऱ्यो, बोथ इन एब्स्ट्र्याक्ट सेन्स र मेटेरियल्ली पनि।
ओके। हो। हो।
त्यसले गर्दाखेरि चाहिँ यो सबै चिज कम्पाउन्ड हुँदो रहेछ क्या। त्यो कम्पाउन्डले गर्दाखेरि काठमाडौँमै बुवा आमासित बसेको बच्चाहरूको र काठमाडौँभन्दा बाहिरबाट आएको बच्चाहरूको मनस्थिति, उनीहरूको साइकोलोजिकल ब्याटल चाहिँ दुईवटा लेयरमा हुन्छ जस्तो लाग्छ कि। यता पकाउने खाने र स्कुल जाने जुन मेटेरियल वस्तुस्थिति छ त्यो छँदैछ, त्यो आफैमा अप्ठ्यारो छ। त्यसमाथि म घरबाट टाढा छु, म घरको माहौलबाट, साथीभाइबाट होइन, घरको रहनसहन रीतिथितिबाट, प्लस यता डेराको माहौल हो नि त, यी सबै चिज ट्याकल गर्दै गर्दै जानु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि काठमाडौँमै हुर्केको बच्चा या काठमाडौँमै बुवा आमासित बसेको बच्चा र बाहिरबाट आएको बच्चालाई चाहिँ निस जाँदाखेरि धेरै फरक हुन्छ जस्तो लाग्छ मलाई।
त्यसपछि निस्टमा आफ्नो साइन्स सकाउनु भयो अनि चाहिँ तय गर्नुभयो कि म डक्टर नै बन्छु भनेर।
हो हो एक्ज्याक्टली। अब त्यहाँ पढेँ, त्यसपछि बुवा आमाहरू सँग मेरो गफ भइरहन्थ्यो, प्लस डक्टर पढ भन्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि नेममा पढ्न गएँ। त्यति बेलाको सबभन्दा फेमस कोचिङ सेन्टर थियो। अनि त्यहीँ पढ्ने क्रममा बिस्तारै माहौलले पनि बिस्तारै बिल्डअप गर्यो। अनि त्यसपछि ल यतैको एभिन्युजतिर जान ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। त्यसपछि त्यहाँबाट लगभग लगभग निर्णय गरेँ मैले।
ओके, हजुरले एमबिबिएस पढ्न नेपालमा ट्राई गर्नुभयो, भएन, त्यसपछि बङ्गलादेश पनि जानुभएको थियो हजुर होइन?
हजुर, भएन, गरेँ।
तर ल ठिकै छ भनेर पछि हजुर चाइनामा एमबिबिएस गर्नुभयो है।
हो हो
चाइनामा मैले हजुरको यो किताब पढ्दाखेरि चाहिँ चाइनामा जानुभयो, त्यहाँ पनि सर्भाइभल त गाह्रो नै थियो होइन?
हो, सर्भाइभल गाह्रै थियो। त्यो झन् अझ विदेश भयो होइन नेपालभन्दा।
हो।
अब नेपालबाट चिन जाँदाखेरि हिजो रूपन्देहीबाट काठमाडौँ आउँदाखेरिको जुन फरेननेस छ नि, त्यो फरेननेसको स्पेक्ट्रममा अब झन् ठुलो छलान आयो क्या। अब चिन जाँदाखेरिको फरेननेस चाहिँ, विदेशीपना चाहिँ अझ बढी भयो। अब त्यहाँ जाँदाखेरि अब मैले र मेरो साथीले टिका, निधारमा टिका लाएर जाँदा एयरपोर्टदेखि हामी लगभग लगभग सर्वेल्ड छौँ होइन, के लागेको होला, को होला यिनीहरू भन्ने छ। अब विदेश जाँदाखेरि कसरी हेर्छन्, के गर्छन्, सबै चिज फरक भयो नि त। खानेकुरा खानको लागि हिचकिचाहट भयो, किन फरेन फुड भयो, थाहा भएन कसरी कहाँ के, ल्याङ्ग्वेज फरक भयो, अनि त्यो रहन सहन सबै चिजहरू त्यो अर्को लेयरमा ब्याटल सुरु हुन्छ कि। सम्भवतः सबै नेपालीहरूलाई सुरु हुन्छ होला। त्यसलाई कति आर्टिकुलेट गर्ने कति नगर्ने भन्ने चिज हो, त्यसलाई पनि मैले आर्टिकुलेट गर्न प्रयास गरेको छु पुस्तकमा।
हो।
सबै चिज गर्न पनि सकिन्न, किनभने इन्डिभिजुअल्ली पनि डिपेन्ड गर्छ, सबैलाई फरक फरक इन्टरप्रिटेसन हुन्छ। मेरो इन्टरप्रिटेसन चाहिँ यो यो लेयरमा यो यो तब्कामा चाहिँ यसरी नेपाली एउटा विद्यार्थी चाहिँ एउटा देशबाट अर्को देशमा जाँदा, चिन छिमेकी राष्ट्र नै भए तापनि कल्चरली डिस्टन्ट छ नि, अनि त्यो कारणले गर्दाखेरि त्यसलाई एक्सप्लेन गर्ने प्रयास गरेको छु कि मैले। प्लस फुडको डिफ्रेन्सेसहरू, ल्याङ्ग्वेजको डिफ्रेन्सेसहरू, अनि त्यो टेम्परेचर, चिसो, सबै चिजहरूलाई त्यहाँनिर पनि मलाई त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ।
हो। अहिलेसम्म त यात्रा कठिनै थियो, अब झन् कठिन भयो हजुर नेपाल आएपछि। चाइनामा एमबिबिएस सक्यो, हजुर नेपाल आउनुभयो है।
हजुर, हो हो हो
अब त्यो बेला चाहिँ आफ्नै देश आउँदाखेरि पनि हजुरलाई अलिकति अनौठो फिल भएको थियो।
हो हो
अनि त्यसपछि आएर हजुरलाई काम गर्नको लागि जब पहिला त इन्टर्न गर्नुभयो वीर अस्पतालमा, कतिको गाह्रो भएको थियो?
हो। त्यति बेला नि निकै गाह्रो भएको थियो। अब किन भन्दाखेरि चिन जाँदाखेरि एउटा कल्चरबाट अर्को कल्चरमा गएर इमर्स हुन केही समय लाग्यो, तर इमर्स भइसकेपछि अब फर्किने बेलामा फेरि अब नेपालमा आएर कसरी कहाँबाट सुरु गर्ने भन्ने चिजको पनि एक किसिमको त्यो सोच आइरहन्छ नि त। त्यसले पनि कसरी अगाडि बढाउने, म फरेन भइसकेँ भन्ने हुँदो रहेछ क्या बाहिर बस्दा नि। अनि अब नेपाल आएपछि अब त्यो फरेननेसलाई मैले कसरी मेटाउने होला त, अर्थात् म कसरी नेपालमा इमर्स हुने भन्ने हुँदो रहेछ क्या। अब नेपाल आएपछि इन्टर्नसिप कहाँ गर्ने, कसरी सुरु गर्ने, जबको प्रोस्पेक्ट के हो, मैले पढेको चिजहरू कति रेलेभेन्ट छन्, मैले कति कस्तो प्र्याक्टिस गर्न सक्छु, मेरो नलेजको दायरा कहाँसम्म छ भन्ने चिजको आफ्नै मापन गर्ने एक्सपेरिमेन्ट फिल्ड भयो क्या। हिजोको नेपाल रहिरहेन क्या, यो निस्टमा पढ्दाखेरिको नेपाल एउटा थियो, अब त्यो मेडिकल एजुकेसन लिएर आइसकेपछिको अर्को एक्सपेरिमेन्ट फिल्ड भयो क्या, फिल्डै चेन्ज भयो। अब मैले नेपाललाई हेर्ने दृष्टिकोण फरक भयो, मैले गर्न खोजेको प्र्याक्टिस के हो, मैले बिरामीलाई कसरी हेर्छु, म कसरी सर्भाइभ गर्ने, मैले जब पाउँछु पाउँदिनँ, अनि how would I move forward भन्ने प्रश्नले चाहिँ अब कुदकुत्याउन थाल्यो क्या। हिजोको निस्टको माहौल र अहिलेको निस्टको माहौल फरक छ। सम्भवतः त्यही बाटो हिँड्यो होला म वीर हस्पिटल जाँदा, म पढेको ठाउँ हो भन्ने चाहिँ भइरह्यो, तर मलाई त्योभन्दा पनि बढी म अब कहाँ जाने, कसरी अगाडि बढ्ने, कुन ठाउँ जाने होइन, कुन डिसिप्लिनमा मलाई बढी सुट हुन्छ, मैले बिरामी हेर्न सक्छु, कुन बिरामीलाई हेर्दा कसो गर्नुपर्छ, ती चिजहरूले चाहिँ अब नयाँ फिल्डको सिचुएसन क्रिएट गर्यो क्या। त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो क्या, त्यो टाइम वाइज फरक पर्दै जान्छ नि फिल्ड होइन।
हो। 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 अनि इन्टर्नसिप गर्नुभयो वीर अस्पतालकै दौरानमा एक दिन नाइट ड्युटी, मैले बुक पढे अनुसार नाइट ड्युटी थियो, एकजना सिओपिडी दमको बिरामी आउनु भएको थियो, उहाँको छोरा हुनुहुन्थ्यो डाक्टर रमन।
हजुर, हो, ए हजुर हजुर, हो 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 हो
सायद त्यही कारणले गर्दाखेरि तपाईँ डक्टरबाट क्लिनिकलबाट पब्लिक हेल्थतिर सिफ्ट हुनुको कारण डाक्टर रमन नै हो?
हो हो। डाक्टर रमन मात्रै हो भन्न चाहिँ मिल्दैन, तर मैले थोरै एउटा कन्टेक्स्ट दिनको लागि पनि पाठकलाई डाक्टर रमनलाई मैले ल्याएँ।
होइन।
डाक्टर रमन चाहिँ त्यो दिन मेरो त्यो इन्टर्नसिपको बेला चाहिँ ट्रिगर चाहिँ हो उहाँ।
हो।
उहाँ त्यति बेला आउनु परेको, बुवालाई उपचार गर्नु परेको, अनि उहाँको अरू डक्टरहरूको रहनसहन रीतिथितिभन्दा उहाँको चाहिँ फरक देखिनु परेको, अनि ठाँटिलो होइन, युवा, अनि त्यसपछि ह्यान्डसम लुकिङ गाई, अनि त्यसपछि नेक्स्ट टु his father, अनि गफ गर्दाखेरि पनि मेडिकल भाषा पनि बुझ्नुहुन्छ, अनि अलिकति फरक पनि बोल्नुहुन्छ। अनि मलाई कौतूहलता लाग्यो, मैले सोधेँ गफ गर्ने क्रममा turns out he works at WHO Geneva। अनि त्यसपछि मैले सोधेँ कहाँ काम गर्नुहुन्छ भन्दाखेरि त सुरुमा अलिकति एरोगेन्स जस्तो नि फिल भयो, म कहाँ काम गर्छु भनौँ भनेर भन्नुभयो। अब फिल्ड वर्क गर्नुहुँदैछ विश्वभरि, अक्रस the borders. वाह, इन्ट्रेस्टिङ जस्तो लाग्यो मलाई। अनि यहाँ भन्ने नै छैन भनेर भन्नुभयो क्या उहाँले, यस्तै भन्नुभयो होला नेपालीमा, मैले ठ्याक्कै बिर्सेँ, मैले कहाँ भनौँ, मैले I'm everywhere भने जस्तै गर्नुभयो। वा is arrogant भने जस्तो लाग्यो। भरे he may be right, अब उहाँले त्यो ल्याङ्ग्वेज युज गर्दाखेरि त्यो गर्नुभयो, तर एउटा इन्टर्नसिप गरेको एउटा भलनरेबल क्यान्डिडेटलाई चाहिँ what is you mean भने जस्तो हुन्छ नि त। अनि मैले पछि बुझ्दै गएपछि उहाँले त्यो, अनि त्यहाँ उहाँनिर उहाँसँग कुराकानी गर्ने क्रममा उहाँसँग भएको फ्रस्ट्रेसन चाहिँ उहाँले स्पिल आउट गर्नुभयो क्या।
हो हो।
अनि मलाई लाग्यो, म त्यति बेलासम्म त्यो फ्रस्ट्रेसन मेरो लेभलमा नि छ। म चिनबाट आउँदाखेरि चिनमा भएको अर्गनाइज ल्यान्डस्केप, अनि त्यसपछि प्रेडिक्टेबिलिटी, विद्युत नजाने, लाइन नजाने, सफा पानी, सफा सब एटलिस्ट सफा रोडहरू छ होइन।
हो।
अनि त्यो चिजहरूबाट त म सडनली काठमाडौँमा आएको छु नि, त्यति बेला काठमाडौँ 2007 पटहोल्सहरू छ, बाटो भिड छ, माइक्रोबसहरू पुरै भिड छ, भित्र छिरिसक्नु छैन होइन, धुलै धुलो छ। अनि अब म डेरामा बस्छु एउटा बोडाटारमा सानो डेरामा, अनि पानी छैन त्यहाँ, ड्रममा पानी निकाल्नुपर्छ, दाँत माझ्नुपर्छ, नुहाउनको लागि उत्तिकै कठिन छ। अनि अब यस्तो यस्तो कुराहरू उहाँले गर्न थालेपछि वा यो त मसँग ठ्याक्कै मिल्छ, यो त मेरो नै त्यही हो हालत होइन। अनि उहाँले भन्नुभयो मलाई जेनेभाले स्पोइल गरे होला, म जेनेभामा काम गरेपछि मलाई त्यो एक्सपोजरले मलाई स्पोइल गर्यो होला, तर त्यो स्पोइल चाहिँ not necessarily a bad thing, अब हाम्रो एक्सपोजरै छैन। त्यहाँनिर मलाई दुईवटा चिजले चाहिँ झल्को दियो जस्तो लाग्छ क्या। एउटा उहाँले पब्लिक हेल्थ किन महत्त्वपूर्ण छ, water and sanitation hygiene condition यस्तो छ, डिजिजहरू आइरहन्छन् आइरहन्छन्, सोर्स कन्टामिनेटेड छ।
हो।
अर्को कुरा म स्पोइल्ड भएँ भन्नुभयो नि उहाँले, मलाई चाहिँ त्यसले पछिसम्म नि मैले सोचिरहेँ डाक्टर रमनको बारेमा, एक्सपोजर हो जस्तो लाग्छ कि मलाई त्यो उहाँले भन्नु खोजेको, मलाई एक्सपोजरले बिगाऱ्यो भन्नुभयो क्या उहाँले। उहाँको लेभल अफ एक्सपोजर चाहिँ हाई इन्कम कन्ट्रीमा बसेर काम गर्दा कस्तो हुन्छ भन्ने भयो।
हो।
अब उहाँले स्पेक्ट्रम वाइज उहाँले हेर्दाखेरि नेपाललाई लो इन्कम कन्ट्री को रूपमा देख्नुहुन्छ, अनि त्यसपछि उहाँले हेर्दाखेरि चाहिँ कम्पेयर गर्नुहुन्छ केलाई त भन्दाखेरि जिनेभालाई। अब मेरो कम्पेरिजन सिम्पल चाइना हो, अर्थात् त्योभन्दा नि पहिला चाइना नगएको भए मेरो कम्पेरिजन गाउँ हो झन्, भनेपछि मलाई काठमाडौँ नै ठुलो देखेको मान्छेलाई अब चिनबाट नेपाल हेर्दा काठमाडौँ देख्दाखेरि फेरि मलाई काठमाडौँ फोहोर लाग्न थाल्यो।
हो। हो।
त्यो रिलेटिभिटी जुन छ नि त्यो एक्सपोजरबाट आएको हो जस्तो लाग्छ है मलाई। वा एक्सपोजर एउटा। अर्को चाहिँ मैले यसमा सोचिरहेँ क्या, अर्को डाक्टर रमनले भनेको चाहिँ त्यो एक्सपोजरद्वारा मान्छेलाई दिएको जुन सेन्सिटाइजेसन छ नि त्यो फिल्ड चाहिँ, त्यो फिल्डले गर्दाखेरि चाहिँ उहाँले सोच्न सक्नुभयो।
ओके।
उहाँ मेरो लागि साँच्चीकै ट्रिगर चाहिँ हो, बाफ्रे यस्तो छ लगाइ अनि खुवाइ बोलाइ होइन, उहाँको हिँडाइ अनि त्यो कन्भर्सेसन स्टाइल अलिकति एउटा लेभलमा मलाई कन्भिन्स चाहिँ गर्नुभयो उहाँले।
हो।
Public health, tropical medicine have a broad perspective भन्ने दृष्टिकोणले चाहिँ।
लिनुपर्छ भने। खास एउटा कुरा मलाई पनि मन परेको थियो उहाँको चाहिँ, के अरे तिमी डक्टर भएर तिमीले चाहिँ बिरामी आयो, उसको साइन एन्ड सिम्टम्स हेऱ्यो, ट्रिटमेन्ट गर्यो, तर what about causes, predisposing factors भन्नुभएको थियो नि त।
हजुर, हो त, exactly एक्ज्याक्टली हो
त्यो कुराले गर्दाखेरि चाहिँ पक्कै पनि हजुरलाई हिट भएर हजुर पब्लिक हेल्थमा अलिकति सोच्न बाध्य हुनुभयो कि जस्तो मलाई फिल भएको, त्यही भएर
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली हो, एक्ज्याक्ट डेफिनेट ट्रिगर चाहिँ हो। उहाँले भनेपछि मेरो अलिकति प्रेडिलेक्सन चाहिँ थियो पहिल्यैदेखि, एक किसिमको झुकाव थियो।
थियो हो हो
मैले फेरि त्यो अनेस्टली भन्नुपर्छ, त्यो झुकाव पनि I want र आई निडमा फरक छ नि।
हो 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 हो
मलाई इच्छा चाहिँ छ, तर ठ्याक्क त्यो पिभोटल चाहिँ उहाँले चाहिँ ठ्याक्क ट्रिगर गर्नुभयो क्या, वाह लुक एट हिम भने जस्तो चाहिँ भयो।
हो हो
अनि उहाँले भन्नुभयो नि त, यो त एउटा सानो च्याम्बरभित्र बसेर बिरामी हेर्दाखेरि डक्टरले जसरी साइन एन्ड सिम्टम्समा फोकस गर्छ, पब्लिक हेल्थ एक्सपर्टले he looks through a big screen होइन, big landscape, how he wants to cure the source of disease भन्ने हिसाब।
हो हो
त्यो हिसाबले चाहिँ मलाई वा इन्ट्रेस्टिङ लागेको चाहिँ हो।
त्यसपछि म तातेँ क्या त्यसपछि चाहिँ।
हो, त्यसपछि यतिकै दिनहरू बित्दै गयो।
हो
3 वर्ष जस्तो हजुरले यता मिलिटरी हस्पिटलमा नि गर्नुभयो, नियर बाई कम्युनिटी हस्पिटलहरूमा पार्ट टाइम गर्नुभयो।
हो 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 हो
त्यसपछि 3 वर्ष बितिसक्दा चाहिँ अब मास्टर्स गर्नुपर्छ भन्ने सोच आयो।
हो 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 हो
थाइल्यान्ड जानुभयो माहिडोल युनिभर्सिटीमा। अनि तर जानुभएको थियो tropical medicine, clinical tropical medicine पढ्नका लागि।
हो, exactly एक्ज्याक्टली।
थाइल्यान्डको अनुभव कस्तो रह्यो?
थाइल्यान्डको अनुभव पनि मलाई अब सुरुमा जाँदाखेरि त अनौठो भयो। म थाइल्यान्ड पहिला पनि एकचोटि ट्रान्जिटमा बसे तापनि थाइल्यान्डको अनुभव चाहिँ थिएन मलाई।
त्यो
तर म योचोटि पढ्न जाँदैछु, अब मेरो कम्पेरेटर चाहिँ, कम्पेयरिङ पिलर चाहिँ चाइना भइरह्यो, Shanghai.
Okay.
Shanghai is the highest level of urbanized city I have seen भने जस्तो भयो क्या। अब साङ्घाईलाई म ल्याइरहेँ क्या ब्याङ्कक हेर्दाखेरि, अनि Bangkok is more or less like Shanghai भने जस्तो भयो। 2011, 2008मा देखाएको छु मैले लास्ट साङ्घाई होइन। अनि यस्तो छ यो सिटी पनि, ओहो थाइल्यान्ड भन्थ्यौँ हामीले, this is much better, this is amazing भने जस्तो भयो। कुनै कुनै कल्चरल सिफ्टले चाहिँ, कन्भर्सेसन्सले चाहिँ, सानसानो बिल्डिङ्सहरूले चाहिँ no no no, this is not at all Shanghai भने जस्तो फिल हुन्थ्यो।
हो।
अनि अब थोरै वार्म छ ब्याङ्कक चाहिँ, अनि त्यसपछि मान्छेहरू बोल्न हिचकिचाउन्नन्, साङ्घाई जस्तो भाषाको ऊ छैन।
हो।
म भाषै बोले पनि थोरै वार्म चाहिँ छ ब्याङ्ककमा।
हो।
त्यसैले ब्याङ्कक थोरै अलिकति फरक चाहिँ छ।
हो।
अनि त्यो फिल हुन मलाई केही समय लाग्यो र पनि फरेन कन्ट्री चाहिँ हो फेरि। त ब्याङ्ककको फेरि आफ्नै विशेषता छ, नेपालीहरूलाई मनपर्छ, खानेकुराहरू मिल्छ, त सोसियो कल्चरल एस्पेक्ट चाहिँ फरक छ चिनको भन्दा, त्यस्तो फिल भयो मलाई चाहिँ।
हो। हो। ट्रपिकल मेडिसिन पढ्दा पढ्दै हजुरलाई अब होइन पब्लिक हेल्थ पनि पढ्नुपर्छ भन्ने इच्छा जाग्यो है?
हो, त्यसमा चाहिँ दुईवटा कुरा छ। ट्रपिकल मेडिसिन गरेँ मैले, ट्रपिकल मेडिसिनमा निकै इन्ट्रेस्ट लाग्यो। एकजना प्रोफेसर दुलाल हुनुहुन्थ्यो यहाँ पाटन हस्पिटलमा, उहाँले मलाई मोटिभेट गर्नुभयो हो होइन।
ओके। हो हो।
अनि पढ्न गएँ। ट्रपिकल मेडिसिन आफैमा मेरो लागि फरेन टर्म थियो, पब्लिक हेल्थ सुनिरहेको शब्द हो, तर ट्रपिकल मेडिसिन भनेपछि वा इन्ट्रेस्टिङ, मेडिसिन नै हो, तर अब इन्टरनल मेडिसिन र ट्रपिकल मेडिसिन, ए ट्रपिकल त्यस्तै खालको मेडिसिनको भाग होला भन्ने भयो।
हो हो।
पढ्न गएँ, पढेँ, अनि त्यसपछि नेपाल आएँ। नेपाल आएपछि एक दुई ठाउँमा जब अप्लाई गरेँ। एकदम फरेन डिग्री भयो यो, फ्यामिलियर डिग्री भएन, we don't know भने जस्तो भयो, किन फेरि 1 इयरको डिग्री पनि भयो।
हो।
अनि त्यसपछि मलाई अलिकति रियलाइज हुन थाल्यो, this degree is not for Nepal, सम्भवतः डक्टर्स विदाउट बोर्डर्सको लागि बढी सुट छ होला, अर्थात् फिल्ड लेभल वर्कको लागि। मैले यो मात्र गरेँ भने चाहिँ म सेलेबल नहुन सक्छु, पछि म आफूले आफूलाई मोबिलाइज गर्नको लागि पनि पब्लिक हेल्थ गर्नुपर्छ भन्ने भयो एउटा। अर्को म आफैलाई पनि रिसर्च धेरै बुझे जस्तो पनि लागेन, रिसर्चमा थोरै इन्ट्रेस्ट चाहिँ भयो, तर यो चाहिँ यथेष्ट हुँदैन, यसले मलाई झन् पछि समस्या हुन्छ, यति पढेर हुँदैन भने जस्तो पनि भयो, इन्कम्प्लिट फिल भयो एक किसिमको।
ओके।
त्यसपछि म पब्लिक हेल्थ पढ्न गएँ, अनि त्यहाँबाट चाहिँ मास्टर्स पब्लिक हेल्थको यात्रा सुरु भयो।
हो। पब्लिक हेल्थ पढ्छु त भनियो, तर त्यति बेला अलिकति आर्थिक चाहिँ कठिनाइले भोग्नु परेको थियो।
हो, समस्या हो हो
त्यति बेला मैले पढेँ, हजुरको कहाँबाट जर्मन फ्रेन्डले त हेल्प गरि नै रहेको थियो। हजुर फेरि नेपाल फर्किनु भयो।
हो हो
नेपाल फर्किँदाखेरि एकजना जापानिज साथी, दुईजना भनौँ अब जर्मन र जापानिजले गरेर हजुरले ल म जापानिज साथीले म हेल्प गरिदिन्छु भनेर हजुरले एमपिएच पढ्न पाउनुभयो।
हो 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 हो, एक्ज्याक्टली।
कहिले लाइफमा सोच्नु भएको थियो मलाई यो जर्मन साथीले, मलाई जापानिज साथीले चाहिँ मलाई हेल्प गर्छ भनेर है?
हो त, नेभर। त्यो पनि कस्तो कोइन्सिडेन्टल छ कि मास्टर्स पब्लिक हेल्थ गर्ने बेलामा जर्मन साथीको सहयोग, पछि अब म नेपाल आइसकेँ, आर्थिक स्थिति कमजोर छ, अब मैले चाहिँ यो कोर्स चाहिँ छोडिदिन्छु भन्न साथ नै म चिल चाहिँ हुन्थ्यो मलाई Through out the spine.
okay.
अनि छोड्छु भनेर अब I spend already one trimester है, मसँग फिस नपुगेर अब मैले छोडिदिनु पर्ने भयो। भनेपछि अब मेरो श्रीमती रेजिडेन्सी गर्छ,
हो।
15,000 नेप्लिज रुपिजले हामीलाई बाँच्न र खान पुग्छ। अब मागौँ कति मागौँ पैसा, कोसँग मागौँ, ओहो भयो भयो अब म छोडिदिन्छु, चिल भएर बसिरहेको थिएँ म। अनि अब नेपालमा फुल टाइम जब गर्न पनि डर छ, अनि स्कलरसिप ट्राई पनि गरिरहेको छु, त्यो पनि हुन्छ कि भन्ने पनि छ, अब कतै केही आइडियै छैन कि। अनि त्यस्तै भएको बेलामा अब मेरो पुरानो साथी, ट्रपिकल मेडिसिन पढ्दाखेरिको साथी गाकु मुराकामी भन्ने चाहिँ ठ्याक्क नेपालमा अन्नपूर्ण सर्किट गर्दै गर्दा अनि फर्किँदै थियो। अनि उसँग गफ गफ हामीसँगै बस्यो। अनि यस्तै गफ गर्ने क्रममा अब सेयर भइहाल्छ नि, यो यो भयो, यो यो भयो भनेपछि उसले, मैले मागेको चाहिँ होइन, फेरि उसँग बसेर गफसफ गरेँ, सेयर गर्दै गरेँ।
हो, होइन, त्यही हो।
अनि किन ऊ पनि साथी हो, क्लासमेट हो। अनि पर्ख Bipin, I think you should continue the course भने जस्तो गर्यो उसले। त्यसपछि उसैले सहयोग गर्यो है। अनि त्यसपछि रिज्युम गरेँ कोर्स मैले, फेरि थाइल्यान्ड जान थालेँ। अनि त्यो कोर्स कम्प्लिट गरेँ, मैले लेप्रोसीको स्टिगमामा गरेको थिएँ।
ओके।
अनि त्यसलाई कम्प्लिट गर्न सकेँ। म निकै निकै ग्रेटफुल छु त्यो साथीहरूको सहयोगको लागि।
है।
अनबिलिभेबल अनबिलिभेबल सहयोग हो त्यो।
हो,
मान्छेको जीवनमा के के हुन्छ है, this was one of the turning point जस्तो लाग्छ क्या।
त्यही त नि, त्यही त नि। लाइक भनिन्छ नि, कुनै एउटा मोडमा चाहिँ भगवान् आफै आउनुहुन्छ भनेर, त्यस्तो फिल आउने कि है।
अनि हो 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 हो, एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली आउँछ।
त्यो हजुरको बुक पढ्दा मलाई ठ्याक्कै त्यही फिल भएको होला, कहाँबाट को साथी नेपाल आएर भेटेर अनि त हो त नि।
हो हो, कस्तो ड्रामा जस्तो छ नि है, कहाँबाट आयो त्यो भने जस्तो क्या।
हो हो,
ऊ बाहिरै बस्छ अनि एउटा स्लिपिङ ब्यागमा सुत्छ ऊ।
सोध्छ।
यता मुवा बिरामी हुनुहुन्छ मेरो होइन, अपरेसन गरेर राखेको छ। अनि 15,000मा 2 बेडरुमवाला अपार्टमेन्ट छ। अनि we are hardly surviving के। अनि ऊ आएछ, उसले हेरिरहेछ होइन। जापानिजहरू फेरि अत्यन्तै सरल हुन्छन्, हम्बल हुन्छन्, उसले देखिरहेछ हरेक दिन।
हो हो।
अनि म उसँग स्कुटरमा हिँड्छु घुम्न होइन, अनि म सबै चिज बजेटेड भएर हिँड्छु, उसले देखिरहेछ। अनि उसले he thought I think this guy need support भने जस्तरी ठ्याक्क सडनली वान डे उसले चाहिँ म सहयोग गर्छु विपिन भन्यो। त्यसपछि मैले रिज्युम गरेँ कोर्स।
भनेपछि त्यस्तै गर्दा गर्दा हजुरले एमपिएच पनि सकाउनु भयो होइन, अनि त्यसपछि नेपाल फर्किनु भयो।
मास्टर्स पब्लिक हेल्थ सकाएँ, त्यसपछि नेपाल फर्केँ। अनि नेपाल फर्केपछि केही समय यहीँ जब गर्न मिल्छ कि भनेर ट्राई पनि गरेँ।
हो हो
अनि फेरि मेडिकल अफिसरै भयो भने जान्छु भने भएन।
हो।
त्यसपछि अब यसरी हुँदैन भनेपछि डक्टर्स विदाउट बोर्डर्समा अप्लाई गरेँ।
हो।
अनि अप्लाई गरेको डक्टर्स विदाउट बोर्डर्समा ल हुन्छ, will find a mission for you भने।
ओके
त्यसपछि साउथ अफ्रिकन कन्ट्री जिम्बाब्वेमा थियो क्यारे, त्यो चेन्ज भएर लास्ट मिनटमा साउथ सुडानमा पुर्याउनु भयो मलाई।
ओके। हो हो हो
साउथ सुडान त्यति बेला एकदम हट केक जस्तै थियो। सन् 2011मा बनेको नयाँ राष्ट्र, म 2013को एन्डमा जाँदैछु।
हो हो।
अनि 2013 अब त्यति बेलासम्म पिसफुल भइसकेको थियो, नयाँ राष्ट्र भए तापनि। तर म जाँदा जाँदै देशमा राजनीतिक परिवर्तन यस्तो ठुलो भयो कि बिबिसी, सिएनएन न्युजहरू सबै फ्लडेड भए।
हो।
किनभने त्यहाँभित्र भएका सरकारमा भएका दुईजना प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ दुईवटा एथनिक ग्रुपका थिए क्या, एउटा डिङ्काको साल्भाकिर अनि नुवेरको डाक्टर रियक मचार, दुईजनाको घर्षण भयो।
ओके। ए ओके। हो हो।
आर्मी क्याम्पभित्रै हानाहान हुन थाल्यो। म प्रवेश गरेको त्यही रात जुबामा गोली हानाहान भयो। अब सुरुमा त यस्तो त केही थाहा थिएन मलाई, केही होला नजिकै सुटिङ एक्सर्साइज होला भन्ने। भोलिपल्ट बिहान मिटिङ हुँदाखेरि त अनि Juba is now in war भने। त्यसपछि ए कन्ट्रीभरि अनरेस्ट छ भनेपछि अनि बिहानैबाट एयरपोर्टको नजिकै थियो, बिहानैबाट युनाइटेड नेसन्सको प्लेनहरू उडेको देखिन्थ्यो क्या, ए एकपछि अर्को, अर्कोपछि अर्को।
हो।
तब एयरपोर्ट नजिक बसेर कल्पना गर्नु न कति आवाज आउँछ नि, अन्त अनरेस्ट फिल हुन्छ, मान्छे दौड्या छन् है, चिच्चाहट छ, गोली चलिरहेछ कता कता, त्यस्तो थियो।
त्यही त नि। हो हो हो।
त्यो first night first day it was terrible terrible terrible. सबै त्यो फर्स्ट मिसनरलाई त त्योभन्दा ठुलो त टर्चर केही नै हुँदैन नि त।
हो हो हो।
त्यस्तो थियो कि त्यति बेला त्यहाँ चाहिँ त्यो माहौल।
त्यही त नि।
2013को डिसेम्बरको 13-14को कुरा होला यो।
हो हो। मैले पनि पढाएको थिएँ फर्स्ट टाइम त्यहाँ गएको, त्यही बेलामा त्यो गनको स्वरहरू मात्रै आइरहेको भनेपछि त्यो त एकदमै कठिन भयो होला, त्रासफुल नै भयो नि त त्यो त।
त्यो हो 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 एकदम। अनि हो हो, अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट इभ्याकुएट भएर जुबा आइयो।
हो हो।
अनि जुबा बसेको एक हप्तापछि मलाई मेरो प्रोजेक्ट चाहिँ नासिरमा थियो कि माथि अप्पर नाइल स्टेटमा, अनि त्यहाँ जानुहोस् भनेर पठाइदिए मलाई।
ओके।
त्यो त्यहाँ गएको पनि फेरि त्यस्तै केही भयो, क्याटल रेडिङ के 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 भइरहन्थ्यो तिनीहरूको, पुरा पेसेन्ट्सहरू त्यो गोली लाएर, गोली यस्तो हिंसा भनेको एकदम मर्माहत बनाउने खालको हुन्छ क्या, कसैको गालै छैन, त्यस्तो लाइफमा देखेको छैन मैले। अनि कसैको आन्द्रा झुन्डिँदै आएछन् है, अनि कसैको अब हिपमा गोली लाएछ, बिस्तारै स्वेलिङ छ, कोही त्यत्तिकै लडिरहेछन्, बोटका बोटमा ल्याएछन् पेसेन्ट्सहरू।
है।
ह्युमन बडिजहरू त्यस्तो भ्यालुलेस, त्यस्तो फर्स्ट टाइम मैले त्यति इन्जर्ड त्यो लेभलमा मैले फर्स्ट टाइम देखाएको त्यहाँ।
देखेँ। हो
त्यति बेला चाहिँ मलाई हो सकिङ नै फिल भयो क्या।
हो।
बोटका बोट मान्छे ल्याएछन् है। अनि त्यति बेला चाहिँ त्यो साउथ सुडानको नासिरमा अलिक डरलाग्दै परिस्थिति थियो त्यति बेला चाहिँ त्यो।
ओके। ओ, त्यो चाहिँ मलाई पनि अलिकति गुज बम्स आएको थियो, म भए भए के गर्थेँ होला जस्तो कि।
त्यो कस्तो हो नि, हो एकदम डरलाग्दै थियो, डरलाग्दै थियो।
त्यही त नि। हो,
त्यो कल्पना गर्नु न तपाईँको त्यो स्मल इन्टेस्टाइन समवेयर ड्रागिङ के, अनि त्यसपछि it's stuck with grass particles, धुलो होइन।
त बाहिर निस्क्यो, त्यही त नि। अँ,
अनि त्यसपछि कोही त्यत्तिकै हाफ के अरे कन्सियस छन्, त्यत्तिकै लडिरहेछन्, अनि कोही प्लिज भनेर हेल्प मागिरहेछन् बच्चाहरू, अनि दिक्क लाग्ने थियो त्यति बेला चाहिँ, त्यस्तो थियो।
अँ, त्यही त नि। थोरै अब पढियो होइन, डबल मास्टर्स पनि गर्यो, तर पुगेन डक्टर विपिनलाई होइन, अब पिएचडी गर्नु पर्यो भन्ने सोच आयो।
हो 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 स्विस टिपिएचमा हो हो
हजुरको जर्मन साथीले नै होइन, अब स्विजरल्यान्डमा टिपिएचमा चाहिँ गरौँ पिएचडी हामी भनेर भन्यो। हजुरहरू आफ्नै बल्ल बल्ल अलिअलि पैसा भएको पनि स्विजरल्यान्ड आफ्नै टिकट काटेर जानुभयो है, गएँ, तर त्यहाँ भएन।
हो हो स्विजरल्यान्ड, नर्वे पनि गएँ, ट्राई गरेँ यताउति है, भएन।
तर डक्टर विपिनले हार मान्नु भएन अनि एम हायर होइन, अनि हजुरले चाहिँ why not अक्सफोर्ड भनेर चाहिँ अक्सफोर्डमा नै गर्नुभयो।
फेरि हो हो एक्ज्याक्टली एक्ज्याक्टली
अनि के कारणले गर्दाखेरि चाहिँ यहाँ स्विजरल्यान्डमा टिपिएचमा नभएको मेरो अक्सफोर्डमा हुन्छ त भन्ने जस्तो हजुरलाई कतै आएन?
आयो आयो। कोइन्सिडेन्सको ठुलो रोल हुँदो रहेछ रोमिकाजी यसमा चाहिँ। जस्तो नर्वेमा त्यत्तिको ट्राई गर्दाखेरि लगभग लगभग 1 month 2 मन्थ्सले मिस हुने, somebody else has taken the place recently on a topic which I am very interested होइन।
okay. हो।
अब मलाई के फिल भयो, this is not working here, not for me, मेरो लागि डाइरेक्टेड होइन, तर यस्तै भयो भने जस्तो फिल भयो। Swiss TPH was very receptive है, तर स्विस टिपिएचले चाहिँ आऊ भनेकै हो। तर पनि यसो सोचेँ म, अब त्यहाँबाट हामीले गर्न खोजेको रिसर्चको टपिक नै somebody else has taken up है, फेरि अर्को सोच्नु पऱ्यो, के गर्ने त।
हो, हो।
एकचोटि ब्याङ्ककमा ट्रपिकल मेडिसिनको मिटिङ हुन्छ, let's go for it भने जस्तो भयो। त्यसपछि भेटिन्छन् होला कोही, आइडियाजहरू आउँछ। अनि after you gone through all this होइन, साउथ सुडान यताउति, अब I think this is a good investment, अनि जानुपर्छ भन्ने जस्तो लाग्छ। कतिपय मैले मेन्टरसिप गर्दा जुनियरहरूलाई भन्छु कि कन्फरेन्सहरू, वर्कसपहरू, कसैलाई भेट्न जानको लागि don't think about budget. त्यहाँनिर त्यो फेस टु फेस मिटिङको मिनिङ नै मल्टिप्लाइड हुन्छ क्या, के कामको लागि युज हुन्छ, कहाँनिर गएर त्यसले स्ट्राइक गर्छ। मैले एक्सप्लेन गर्न सक्दिनँ। I was receptive to a Japanese friend होइन, जसको कारणले मेरो जीवनै कायापलट भयो, स्पेसली मास्टर्स पब्लिक हेल्थ।
हो, हो। हो।
अनि म पनि गएँ त्यहाँ। त्यहाँ गएपछि अब कोइन्सिडेन्टल्ली हाम्रो जर्मन साथी अनि अक्सफोर्ड प्रोफेसर र म बसेर डिनरमा गफ गर्न थालियो। It turn out to be a prolonged conversation. अनि त्यसपछि अपर्च्युनिटिजहरूको बारेमा डिस्कस गर्ने प्लेटफर्म जस्तो भयो। अनि स्लोली we built over. अनि त्यसपछि मैले इच्छा व्यक्त गरेँ। अनि we had a conversation before, त्यो ठ्याक्कै त्यही नै पहिलो थिएन, तर त्यसले गर्दाखेरि सजिलो भयो।
हो।
त्यसैले यहाँनिर मेरो कपेसिटी, मेरो एबिलिटी भन्दा पनि कोइन्सिडेन्सको कति ठुलो रोल हुँदो रहेछ, लकको रोल भन्ने कुरालाई चाहिँ मैले कम आर्टिकुलेट गर्दिनँ।
हो, हो। हो।
मेरो विचारमा त्यो लकले पनि फेभर गरेको हुनुपर्छ, नत्र म जतिको लेभलमा पढेका विद्यार्थीहरू नेपालमा धेरै छन् होइन, कुनै एक्स्ट्रा अर्डिनरीनेस छैन ममा, तर पनि त्यो कोइन्सिडेन्सलाई चाहिँ मैले मान्नै पर्छ क्या।
हो।
त्यति बेला ठ्याक्क त्यो प्लेटफर्म मिल्नु होइन, अनि त्यहाँ मैले व्यक्त गर्न पाउनु, त्यसपछि somebody else is convinced enough to come back to me and say, yeah, we should find an opportunity भनिदिनु।
हो, हो।
अनि त्यसपछि म त्यो अपर्च्युनिटीको लागि फलोअप गरिरहनु, स्पेसली साउथ सुडानमा हुँदाखेरि पनि। अनि त्यसपछि अपर्च्युनिटी आउनु भनौँ न, अनि it all became a kind of vortex क्या, मिलेर आएको हो जस्तो लाग्छ।
हो।
ठ्याक्कै यही भएर या डक्टर विपिनको कपेसिटीले होला भनेर म भन्न सक्दिनँ, अब यो समबडी एल्सेसको हो भन्न पनि सक्दिनँ, सबै चिजहरू मिलेर आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
थोरै पिएचडीमा छिर्नुभन्दा अगाडि थोरै पर्सनल लाइफमा अगाडि, किन भन्दाखेरि हजुरको पिएचडीभन्दा अगाडि मात्रै 2 महिना हो कि हप्ता मात्रै अगाडि बाबु भएको थियो है।
हो हो
अब मैले अलिकति हजुरको सृष्टिजीलाई जोड्न चाहेँ, हजुरले उहाँलाई भेटेको नेममा है, अनि त्यसपछि चाइना पढेर आउनुभयो, उहाँ बङ्गलादेशबाट आउनुभयो, फेरि हजुरहरूको भेट भयो।
हो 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 हो
अनि बिहेमा पनि अलिकति समस्या त भएको थियो, तर फाइनली बिहा चाहिँ भयो।
हो एक्ज्याक्टली।
अनि मलाई ठ्याक्क आँसु आएको पार्ट भनेको चाहिँ सृष्टिजीको त्यो कन्सेप्ट गर्ने बेलामा होइन, मिसक्यारेज पनि भयो भनेको आफै नै रेन्टमा बसिरहेको छ, फाइनेन्सियल क्राइसिस छ होइन, अनि दुवैजनाले अझ त्यस्तो समस्या भोग्नु परेको छ। त्यो चाहिँ मलाई पर्सनली नै एकदमै भनौँ न, मैले त्यहाँ फिल गरिरहेको थिएँ कि त्यो अवस्था कस्तो थियो, एकदमै कठिन है।
एक्ज्याक्टली हो। कस्तो एकदम रिलेटेबल छ है, कठिन हो नि त है यो।
हो हो हो।
अब यस्तो छ क्या, त्यहाँ यता रेन्टमा बसिरहेछ, मणिपालमा रेजिडेन्सी गर्दैछ, अनि आर्थिक अवस्था एकदम कमजोर छ, अनि यता इन्फर्टिलिटीको पीडाले पनि हानिरहेछ, अनि मैले पढ्नु पनि छ, जब पनि गर्नु छ, अनि अब कुन चिजलाई कसरी प्रायोरिटी गर्ने, मेस छ क्या जीवनको, त्यो मेसनेसको त्यो पराकाष्ठ होला क्या, त्यो एउटा धुरी होला क्या, अब केही छैन है त्यहाँ।
अँ, कमजोर। अँ, हो, हो हो हो
त्यसपछि मेरो अब यो डिफिलको क्रममा लाओस
हो।
जाने बेला भयो। लाओसमा जाने बेलामा अनि we decided, किन सिस्टले बोन्डमा पढेको, अनि त्यो बोन्डमा पढेको कारणले somebody else is paying a tuition fee नि त, अनि we have to pay them back.
ओके।
Lumbini medical कलेजमा उसले जब गर्छु र पे गर्छु भनेर बसेको थियो नि त। त्यो kind of decided let's take a risk, bond न सुन ल, let's escape away होइन यहाँबाट। अनि एकदम ड्रामेटिकली क्या, अनि थाहा पनि दिनु भएन लुम्बिनी मेडिकल कलेजलाई, अनि खबर नगरिकन सुसुप्त रूपमा सटल एकदम सब ब्यागिङहरू प्याकिङहरू गरेर त्यसपछि we just ran away from there होइन।
हो। लाओस जानुभयो।
अनि अलमोस्ट लाइक स्लङ्क।
अँ
अनि सृष्टि आयो, अनि आएपछि लाओस गयो।
अँ
लाओस गएपछि अब we given up the hope, त्यत्रो वर्षसम्म भएन, आइभिएफहरू भएन, यो भएन त्यो भएन, अब let's just chill out.
अँ, हो हो हो।
अब लाओसमा म मेरो रिसर्चको कामहरू गर्छु, सृष्टि पनि गर्छ, अनि let's see how it goes. अनि कहिलेकाहीँ त्यो कुनै पनि चिजलाई स्पोन्टेनिटीको लागि छोडिदियो भने, जे हुन्छ हुन्छ भनेर छोडिदियो भने त्यसले पिस दिँदो रहेछ क्या।
हो, हुन्छ भने।
त्यसमा सोचिरह्यो, घोत्लिरह्यो भने त्यसले चाहिँ स्ट्रेस दिन्छ, किनभने सोर्स अफ स्ट्रेस त्यही भयो।
हो हो।
त्यसलाई छोडिदियो भने पनि आनन्द हुँदो रहेछ क्या। हामी त्यस्तैमा थियौँ क्या, चिलमा। अनि अल अफ सडन एक दिन चाहिँ सृष्टिले
हो।
बाइकहरू गाडीहरू हुन्छ, अनि let's go भनेर मैले बाइक निकाल्न खोजेँ। अनि त्यो अब त्यो तपाईँको माउन्टेन बाइकहरू अनि रक्की रोड्सहरू छ, अनि होइन हिँडेर जाउँ भने सृष्टिले।
अँ, हो।
अनि त्यस किन भने मैले, त्यसपछि सृष्टिले मेरो यो युरिनरी टेस्ट, प्रेग्नेन्सी टेस्ट चाहिँ पोजिटिभ आएछ भने। अनि त्यसपछि अब shocked, like we given up everything होइन, no medicine, nothing, no hormonal treatment, nothing, and we weren't even expecting के।
त्यही त नि।
अनि त्यसपछि मैले हो र भने, अनि त्यसपछि shocked plus happy as well होइन।
अँ,
अनि त्यसपछि let's just walk भनियो। अनि त्यो अहिले पनि क्लम्पी रोड छ, त्यो बाटोको छेउमा बालुवाहरू थुप्रिन्छ नि छेउतिर, अनि त्यसको त्योभन्दा नि बोर्डर पारीबाट हिँड्दैछौँ क्या हामी, फेरि सर्पको डर पनि हुन्छ।
हो। अँ, हो।
अनि बिस्तारै हिँड्दैछौँ। अनि सृष्टि अझै स्योर छैन त्यो पोजिटिभ हो कि होइन भनेर। अनि त्यसपछि अर्को रिपिटेड टेस्ट गरेपछि हो जस्तो लाग्यो। तर अब हाम्रो झन् फियर बढ्यो क्या अब, किनभने मिसक्यारिएज भएको मान्छेलाई मिसक्यारिएज फेरि हुन्छ कि भन्ने डर हुन्छ नि त।
ओके। हो हो हो।
अब मेन्टेनेन्सको फेजमा कसरी जाने, whether we can make it to 9 months भन्ने जस्तो भयो। त्यहाँनिर चाहिँ थोरै त्यो खुसी सँगसँगै पीडा पनि भयो, त्यो अनसर्टेन्टी पनि लुम भइरह्यो।
हो हो।
यता पिएचडी पनि सक्नुपर्ने छ, फिल्ड वर्क सजिलो पनि छैन।
अँ, सजिलो छैन।
अनि त्यति बेला चाहिँ अलिकति हाम्रो अप्ठ्यारो टाइम नै थियो, बिटर स्विट जस्तो भनेर एक्सप्लेन गर्छु म त्यसलाई चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। तर ठ्याक्क पिएचडी भन्दा अगाडि बाबु भयो होइन, अनि पिएचडी पनि सक्यो, अनि सो ग्रेटफुल that हाम्रो नानु पनि भयो है।
हो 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 हो, एक्ज्याक्टली पछि हो हो, त्यही त, एक्ज्याक्टली एक्ज्याक्टली।
म कस्तो खुसी भएको थिएँ कि बुक पढ्दा पनि, वा होइन, like a complete happy family जस्तो है। अनि त्यसपछि सायद पिएचडी आइसकेपछि हजुरले आफ्नै रुपन्देहीतिर एउटा सानो आफ्नो खोल्नु पनि भयो है।
हो, म घरै बसेर काम गर्छु भनेर पिएचडी सकाएपछि चाहिँ म पोस्टडकको लागि अक्सफोर्ड बसेँ।
हो हो।
लगभग लगभग एक वर्ष बस्ने भनेर गएको थिएँ म। अनि I would try to see how it works भनेर।
ओके।
अनि त्यसपछि त्यहीँ बस्ने क्रममा चाहिँ मैले सृष्टिलाई जाउँ भनेर भने। अनि अब बच्चाहरू लिएर युकेमा अनि अब जबसहित काम गर्न कठिनै छ नि त।
ओके। हो हो।
अनि let's see, अहिले यो नगरिहालौँ तर यसलाई चाहिँ होल्डमा राखौँ भनेर भन्यो सृष्टिले। अनि त्यसपछि I thought like this is a yellow signal, अनि मलाई नि मिस हुन थाल्यो घर।
Oh.
अनि बच्चा भइसकेपछि अनि भइगयो भयो, म चाहिँ अब जे त हुन्छ म कुरा गर्छु मेरो सुपरभाइजरहरूसित, म चाहिँ घर जान्छु भनेर कुरा गरेँ।
Mm. Mm.
त्यसपछि होइन होइन, घरबाट काम गर्न मिल्छ मिल्दैन, will check भन्न थालेँ।
Okay.
त्यसपछि I thought like the optimistic, ल म घरबाट काम गर्न मिल्यो भने त म मजाले गर्छु भने जस्तो भयो।
Mm. Oh.
त्यसपछि I waited for a while होइन, अनि उहाँहरूले मलाई हुन्छ तिमी घरबाट गर।
Mm.
It was a massive negotiation by the way, किनभने घरबाट काम गर्ने भनेको अक्सफोर्डमा, अक्सफोर्डभित्रैको टाउनभित्र एउटा डेराबाट गर्ने एउटा अप्सन हो, that's how the default situation is होइन।
Oh. Oh. Mm.
तर त्यहाँ छोडेर बुटवल आएर अर्थात् रुपन्देही आएर अक्सफोर्डको लागि काम गर्ने भनेको त it's not a default नि, प्रि कोभिडको कुरा है फेरि होइन, डिफल्ट होइन नि त त्यो त
Oh. Okay. Mm.
आउट अफ इमेजिनेसन अलमोस्ट।
Oh.
अनि तर it turns out they were very positive to me, अनि मलाई हुन्छ गर भनेर भन्नुभयो।
Mm-mm.
त्यसपछि म आएँ अनि यता काम गर्दै थिएँ।
Mm.
मेरो कन्ट्र्याक्ट सकिनुभन्दा पहिले मोरुमा काम गरेको पुरानो साथीहरूले आऊ हामीसँग काम गर्न भन्नुभयो।
Okay. Mm. Mm.
त्यसपछि फेरि मोरुसित जोडिएँ अनि त्यहाँदेखि मोरुमै छु अहिले म।
अहिले हजुर थाइल्यान्ड चाहिँ जाने आउने गयो त्यो वर्क फ्रम होम नै प्रायः चाहिँ।
ओहोर दोहोर ओहोर दोहोर हो गइरहन्छु। अनि हो यहीँबाट काम गर्छु, तर रिसर्च साइट चाहिँ थाइल्यान्ड, क्याम्बोडिया, अनि त्यसपछि तान्जानिया, बङ्गलादेश ओहोर दोहोर ट्राभल गरिरहन्छु।
ओके। ओके। उम्, ए ओके।
अनि त्यो हिसाबले it's a flexibility as well, I should be grateful.
उम्, हो।
त्यो अब कोभिडलाई पनि धन्यवाद दिनुपर्छ मैले। कोभिडले वर्क फ्रम होम भन्ने कल्चर ल्यायो नि त होइन, राम्रैसँग धेरैलाई ल्यायो।
बनाइदियो, ल्यायो, हो, ल्यायो।
अनि त्यसको लागि पनि कृतज्ञ हुनु, कोभिडप्रति के चिजमा कृतज्ञ हुन सकिन्छ भने त्यति एउटा
एउटा डिजिटलाइजेसन भयो अलि होइन, मान्छेलाई अनलाइन क्लास बनाएर थाहा थिएन, अनलाइन मिटिङ बनाएर थाहा थिएन होइन, राम्रो कुरा हेर्ने हो भने चाहिँ है।
हो, म्यासिभली हो त होइन, हो नि, हो एक्ज्याक्टली होइन।
त्यही त।
कति मान्छेहरू मरे, मैले मेरै रिलेटिभ्सहरू गुमाएँ, साथीहरू गुमाइयो होइन, तर that's sort of new era जस्तो भयो क्या।
हो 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 हो। हो हो।
त्यो चाहिँ हो, त्यही त।
लाइक हामी रुपन्देहीदेखि पिएचडीसम्म पुग्यौँ होइन, अनि अलमोस्ट हजुरको जर्नी सर्टली हामीले जति बताउन सक्छौँ त्यो हामीले बताइहाल्यौँ।
डिफिल्स हो हो
अब यो हाम्रो यङ डक्टर्सहरूलाई अहिले कति चाहिँ हाम्रो नेपालको कन्डिसन्स देखेर फ्रस्ट्रेटेड पनि हुनुहुन्छ, किन भन्दा आफ्नो इकोनोमिकल्ली त छँदै छैन।
छ हुन्छ,
अब हजुरले भने जस्तो एमओलाई त्यो भनौँ न 35,000 अहिले पनि त्यति नै छ, 45सम्म पुग्यो होइन।
हजुर हो त नि, हो त्यस्तै त्यस्तै छ, त्यही हो, त्यही त्यही होला,
रेसिडेन्ट गर्दाखेरि 21सम्म 22सम्म सर्भाइभल गर्न गाह्रो है।
हो त नि, हो हो हो
अनि अर्को भनेको चाहिँ आफ्नो ज्यान पनि सुरक्षा छैन अहिले है, त्यो छ।
छैन, हो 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 हो
अनि अर्को भनेको मलाई हजुरको यो लागेको चाहिँ हजुरले एमबिबिएस गरेर clinical tropical medicine public health अझै ब्रोडर वेजमा जानुभयो नि त।
हो हो
सो अबको यङ डक्टर्सहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, सजेसन दिन चाहनुहुन्छ?
हजुर। हो, मेरो विचारमा मैले दुईवटा कुरा भन्न चाहन्छु। अब क्लिनिसियनहरूले क्लिनिकल वर्क नै नगर भन्न नि मिलेन मैले, त्यो पनि चाहियो, त्यो एउटा निस एरिया हो, perhaps that's the most important area as well होइन।
मिलेन। important.
तपाईँ बिरामी हुनुहोला, म बिरामी हुनुहोला, हामीलाई चाहिन्छ क्लिनिसियन्सहरू, there is no doubt at all होइन।
हो
त्यो क्लिनिकल साइन्सको भ्यालु आफ्नो ठाउँमा छ, तर मेडिकल डक्टर भएर पब्लिक हेल्थ साइडलाई चाहिँ पनि अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हो हो हो
किनभने त्यो एउटा क्लिनिसियनले पब्लिक हेल्थलाई हेर्ने पर्सपेक्टिभ चाहिँ महत्त्वपूर्ण हुन्छ, उसको पर्सपेक्टिभ ब्रोडन्ड हुन्छ, उसले हेर्ने दृष्टिकोणहरू चाहिँ थोरै वाइडन्ड अप हुन्छ, उसले हेर्दाखेरि अर्को तरिकाले हेर्छ। एउटा क्लिनिकली एउटा च्याम्बरमा बसेर बिरामीसित गर्ने इन्टरेक्सन भर्सेस पपुलेसनसित गर्ने इन्टरेक्सन फरक छ नि त।
हो
अनि यी दुईवटा चिजको फ्युजन चाहिँ एउटा सिङ्गल पर्सनले, क्लिनिसियनले, whether they are nurse or doctors or health assistant or even certified medical assistant or even midwife, by the way, those who do masters public health अर्थात् पब्लिक हेल्थ ट्रपिकल मेडिसिन जे हुन्छ, त्यो कोर्स गरेकाहरूको भिजन चाहिँ थोरै ब्रोड हुन्छ।
हो
उनीहरूले चाहिँ यता क्लिनिकल पर्सपेक्टिभ पनि बुझेका हुन्छन् अनि पब्लिक हेल्थ पर्सपेक्टिभलाई पनि फ्युज गर्न सके, ब्लेन्ड गर्न सके भने उनीहरूले हेर्ने पपुलेसन को बिहेभियर, पपुलेसनमा डिजिज कन्ट्रोल गर्ने मेकानिजम्सहरू के के हुन्छन्, स्ट्राटेजिजहरू के के हुन्छन् भन्ने चिजलाई अर्कै दृष्टिकोणले ल्याउन सक्छन् कि।
हो बुझेका।
जस्तो पब्लिक हेल्थ मात्र गरेकाले पब्लिक हेल्थ डिटर्मिनेन्ट्सहरू हेर्लान्, डिजिजको कजेसनहरू हेर्लान्, भले उनीहरूले पढ्छन् त्यसमा, अनि त्यसमा इन्भाइरोमेन्टल कजेसहरूमा एक्ट गर्लान्।
हो
त क्लिनिसियनले त उसले त एउटा सोच त उसले हटाउन सक्दैन नि दिमागबाट, मैले बिरामी हेर्दाखेरि यसो गर्थेँ होला होइन, मैले बिरामीलाई भए यस्तो गर्थेँ होला, तर यहाँनिर चाहिँ हामीले कुरा गर्दैछौँ वाटर एन्ड सेनिटेसनको, उसले त कोरिलेट गरिरहन पायो नि त।
हो। अँ। हो हो। गरिरहन पायो, हो हो।
त्यो फ्रिडम त एउटा क्लिनिसियनलाई छ नि त।
हो हो।
त्यसैले मैले अहिलेका क्लिनिसियनहरूलाई if you want to do public health, it's a wonderful wonderful journey, specially for clinicians, because यसले त्यो स्ट्रिमलाइन भिजनबाट अनि open up wider broad vision दिन्छ र गर्नुपर्छ जस्तो लाग्छ।
उम्, उम्, okay. उम्,
र एक्सपोजर भनेको एजुकेसन हो होइन।
उम्,
एउटा नेपालभित्रै बसेको मान्छेको पर्सपेक्टिभ भर्सेस नेपालभन्दा बाहिर पनि गएको मान्छेको पर्सपेक्टिभ फरक हुन्छ, जुन चिज मैले बुझाउनै पर्दैन होइन।
हो। उम्,
जो अब नेपालीमा कुवाको भ्यागुतो भन्ने प्रचलन छ नि, अनि त्यो यहाँ पनि लागु हुन्छ क्या।
हो हो। उम्,
पब्लिक हेल्थ भनेको कुवाको भ्यागुतोभन्दा बाहिरको एउटा परिधि हो क्या, एउटा ल्यान्डस्केप हो।
उम्,
त्यो ब्रोडन ल्यान्डस्केपले बेफाइदा गर्दै गर्दैन, फाइदै गर्छ। यता स्ट्रिम लाइनले चाहिँ क्लिनिकल स्किल्सहरू छुरा हुन्छ, होन्ड हुन्छ, which is very necessary, मैले भनिसकेँ क्रिटिकल हुन्छ।
हो।
तर यता पब्लिक हेल्थको चाम अर्कै छ।
हो।
त्यसैले यो चामलाई पनि बुझ्न सक्यौँ भने पर्ह्याप्स त्यो चामबाट हामीले पब्लिक हेल्थ दृष्टिकोणबाट कुनै चिजलाई हेर्न सकियो भने क्लिनिसियनले अझ राम्रो गर्न सक्छ भन्ने एउटा।
हो।
दोस्रो कुरा चाहिँ ग्लोबल हेल्थ चाहिँ थोरै कन्टेक्स्ट कन्सियस परिभाषा हो।
उम्,
भनेको ग्लोबल भनेर पब्लिक हेल्थ चाहिँ पब्लिक भर्सेस पेसेन्ट हेल्थको कुरा हो होइन।
उम्,
ग्लोबल हेल्थ भनेको चाहिँ कन्टेक्स्ट कन्सियस डेफिनेसन हो। यो परिभाषामा चाहिँ यो हेल्थ चाहिँ कुनै एउटा जियोग्राफिकल परिधिभित्रको नभएर ग्लोबल भूमण्डलकै हेल्थलाई हामीले एउटा लेन्सबाट हेर्नुपर्छ।
उम्, हो।
रुवान्डाको हेल्थ र सियरा लियोनको हेल्थ र नेपालको हेल्थ र भुटानको हेल्थ र थाइल्यान्डको हेल्थ, यी देशहरू मात्रै पोलिटिकल बोर्डर्सहरू हुन्, तर स्वास्थ्य हामी सबैको साझा सम्पत्ति हो।
उम्,
एज अ ह्युमन बिइङ्स हामी सबैले सबैको स्वास्थ्यमाथि निगरानी गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको कन्सेप्ट हो ग्लोबल हेल्थ भनेको चाहिँ।
पर्छ।
त्यसैले ग्लोबल हेल्थको आफ्नै ब्युटी छ, एसपिरेसन्सहरू छन्। भले हामी त्यो एसपिरेसन्सहरू हामीले पुरै मिट गर्न नसकिएला, तर ग्लोबल हेल्थ आफैमा मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ।
हो।
अब एसपिरेसनल छ आफ्नो ठाउँमा छ, तर एसपिरेसन नै नहुनु पनि त नराम्रो हो नि। त्यसैले एसपिरेसन्स हुनु नै राम्रो हो।
उम्,
हामीले चाहिँ पुस्तकहरू, कला, सङ्गीत, साहित्य सबै चिजहरू बोर्डरलेस गराउँछौँ। डक्टर्स विदाउट बोर्डर्सको कन्सेप्ट हामीलाई मनपर्छ भने हेल्थ पनि ग्लोबलै हुनुपर्छ।
हो। मनपर्छ। हो।
हेल्थ एउटा देशभित्रको या बाहिरको या फल्नाको या मेरो भन्ने मात्र हुनु हुँदैन।
भन्यो। उम्,
सबैको स्वास्थ्यप्रति हामी सबै सचेत हुन सक्यौँ, सबैले सबैलाई गर्न सक्यौँ भने त्यसलाई ग्लोबल हेल्थ भन्ने हो।
भन्यो।
अब यो चाहिँ कन्टेक्स्ट अवेर डेफिनेसन चाहिँ मलाई अझ बढी मनपर्छ।
उम्,
त्यसैले मैले डायरिज इन ग्लोबल हेल्थ भनेको चाहिँ ग्लोबल्ली एउटा क्लिनिसियन बोर्डर क्रस गर्छ, एउटा देशबाट अर्को देशमा जान्छ।
हो। उम्,
पक्कै छन् नेपालीहरू, धेरै क्लिनिसियनहरू छन्, एमएसएफमा काम गर्नेहरू छन्, डब्लुएचओको प्लेटफर्ममा काम गर्नेहरू छन्, आइसिआरसीमा गर्नेहरू छन् होला, विभिन्न एनजिओज आइएनजिओजमा डिफ्रेन्ट बोर्डर्सहरू क्रस गर्छन्।
उम्, उम्, हो।
They are working in some form of global health or at least humanitarian health होइन, त्यो पनि ग्लोबल हेल्थकै हिस्सा हो।
okay. उम्,
अनि त्यसमा काम गर्दाखेरि को उनीहरूको एक्सपोजर कस्तो छ भन्ने चिजहरू एक्सप्लोर गर्न अझै जरुरी छ कि। म सम्भवतः मैले पो मेरो पर्सपेक्टिभ भने त अरूको कस्तो छ भन्ने मलाई नि इन्ट्रेस्ट छ, म भेटेको बेला कुरा गर्छु।
उम्,
त्यसैले त्यो चिजलाई चाहिँ मैले एउटा रुपन्देहीको सानो सखुवानी गाउँबाट अक्सफोर्डमा डिफिल र अहिलेको ग्लोबल हेल्थमा मेरो सानो क्यारियर, सम्भवतः म लोवर हायरार्कीमा छु, तर पनि I feel it very important के त्यो भ्यालु सिस्टम जुन हायरार्कीमा ग्लोबल हेल्थमा मैले काम गरिरहेको छु सानो एरियामा, त्यो यहाँबाट रुपन्देहीबाट क्लिनिसियन हुँदै यहाँसम्म आउँदाखेरिको जुन ब्रोडनिङ अफ the perspective छ नि, त्यो बेनिफिसियल चाहिँ छ।
हो। हो।
मैले यति चाहिँ भन्न सक्छु मैले नेपालको क्लिनिसियनहरूलाई, विश्वका क्लिनिसियनहरूलाई, it's very beneficial.
ओके। उम्,
Expanding exposure is never bad होइन।
okay. उम्,
तपाईँको पर्सपेक्टिभ ब्रोडन गरेर कहिले नराम्रो हुँदैन भन्छु मैले चाहिँ।
हो हो।
एउटा त्यो भनेर फेरि यता क्लिनिकल स्किल सबै छोडेर यता जानु भन्न चाहिँ खोजे होइन।
छोड भनेर जस्ट ब्लेन्ड गर भन्न खोज्छ।
एक्ज्याक्टली एक्ज्याक्टली त्यो हो मेरो चाहिँ भनाइ यो बुकमा पनि।
ओके ओके। त्यो अब यो हाम्रो डक्टरहरूलाई अथवा भनौँ न हामी जस्तो यङहरूलाई चाहिँ अक्सफोर्ड, हार्वर्ड, क्याम्ब्रिज भनेर हामीले सक्छ र जस्तो एउटा भनौँ छैन नि त हामीलाई एक्सपेक्टेसन्स।
हो हो।
अनि त्यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, just like is it possible खालको होइन?
It is absolutely possible रोमिकाजी।
okay.
मैले अघि नै पनि भने, मेरो एक्स्ट्रा अर्डिनरी पोर्टफोलियो होइन, म त्यस्तो एक्स्ट्रा अर्डिनरी पोर्टफोलियो लिएर म अक्सफोर्ड छिरेको पनि होइन, माइडोल चुलालङ्कन पढेको नि होइन।
होइन।
मेरो सङ्घर्षहरू मैले जस्ताको तस्तै अनेस्टली राखेको छु। तर मेरो विचारमा एक्स्ट्रा अर्डिनरी हुनु पनि पर्दैन।
पर्दैन।
ग्लोबल हेल्थ प्र्याक्टिस गर्नलाई एक्स्ट्रा अर्डिनरी हुनु पर्दैन।
ओके।
एक्स्ट्रा अर्डिनरी हुनेले राम्रो गर्लान् आफ्नो ठाउँमा छ, तर राम्रो गर्नको लागि एक्स्ट्रा अर्डिनरी क्यापासिटी पनि चाहिँदैन।
चाहिएन।
मेरो भनाइ त्यति मात्र हो यो बुकमा पनि। अब आयो कुरा अक्सफोर्ड, हार्वर्ड या येल या प्रिन्सटन या स्ट्यानफोर्ड, एनी युनिभर्सिटिज, हामी नेपाली हुनुको नाताले अर्थात् एउटा सोमालियन हुनुको नाताले या टान्जेनियन हुनुको नाताले या चाहिँ केन्यन हुनुको नाताले या साउथ सुडनिज हुनुको नाताले हाम्रो एक्सपोजर के हो त भन्दाखेरि, अर्थात् हाम्रो प्रिजम्सन के हो, वा Oxford is a high bar, Harvard is a high bar, Stanford is a high bar, do you think they will choose me, am I the right candidate भनेर जुन क्वेसन गरिन्छ नि, त्यसलाई चाहिँ मैले एक किसिमको इन्फेरियोराइजेसन भनेर मैले प्रस्तुत गरेको छु क्या त्यहाँ एक ठाउँमा।
Hi. Oh. Exactly. Okay.
हामीले आफूले आफूलाई इन्फेरियोराइज गरिन्छ नि त, अन्डर इस्टिमेट गरिन्छ नि त, हामीमा हुन्छ kind of impostor as well. अनि त्यसले गर्दाखेरि हामीले त्यो हाम्रो हिचकिचाहटले गर्दा हामीले एप्लिकेसनै हाल्दैनौँ जस्तो लाग्छ। कतिले हाल्छन् होला एप्लिकेसन भन्नु न रोमिकाजी?
ओहो, आँटै आउँदैन।
They don't try हो, एक्ज्याक्टली।
एक्ज्याक्ट।
त्यो आँट नआएको त अक्सफोर्डले ब्यान गरे त होइन नि त, हार्वर्डले गरे नि होइन, येलले नि होइन, प्रिन्सटनले होइन।
होइन। हो।
कसैले गर्यो भने उनीहरूले एटलिस्ट एप्लिकेसन जान्छ सिन्सियरली है। फेरि त्यत्तिकै गरेर भयो हुन्छ भएन भने त त्यो भन्यो भने फेरि त्यस्तै हाफ हार्टेड हुन्छ एप्लिकेसन पनि।
ओहो।
Wholeheartedly let's give it a try भनेर गऱ्यो भने, सिन्सियरली विथ सिन्सियरिटी गऱ्यो भने त डेफिनेटली हुन्छ नि, नहुने भन्ने चान्सै छैन नि। किन भन्दाखेरि हामी जस्तै एप्लिकेन्ट्सहरूले एप्लिकेसन हाल्ने त अफकोर्स कोइन्सिडेन्ट्सको रोल छ, कन्ट्याक्ट्सको रोल छ, नेटवर्कको रोल छ, फेमिलियारिटीको रोल छ, but that shouldn't deter somebody to apply होइन।
हो। राइट। हो।
त्यसैले मेरो विचारमा मैले मेन्टरसिप गर्दा मेरो जुनियरहरूलाई मैले भन्ने पनि यही हो, एप्लिकेसन हाल, एप्लिकेसन हाल्दैमा नराम्रो हो नि भन्ने हुँदैन।
हुन्छ।
मैले यसरी नै इन्करेज गर्छु। त्यसैले मैले यदि मेरो अर्को दोस्रो पोइन्ट यसमा के हो भने ग्लोबल हेल्थ प्र्याक्टिस गर्नको लागि नम्बर 1 एक्स्ट्रा अर्डिनरी हुनु पर्दैन, अनि ग्लोबल हेल्थमा आफ्नो मेमोयर लेख्नको लागि पनि एक्स्ट्रा अर्डिनरी हुनु पर्दो रहेछ नि त।
एक्स्ट्रा।
ए मैले लेखेँ त, अनि म ठुलो मान्छे एकदम प्रकाण्ड विद्वान प्रोफेसर पनि होइन, अनि मैले एकदम एक्स्ट्रा अर्डिनरी
ओहो हो। ओहो। एउटा पनि होइन।
नयाँ केही फाइन्डिङ्स ल्याएको पनि होइन।
होइन।
यदि म जस्तो सामान्य मान्छे, अर्डिनरी मान्छेले अर्डिनरी मान्छेको भोइस पनि सुन्नुपर्छ ग्लोबल हेल्थमा, त्यसैले पनि म जस्तो मान्छेले लेख्नु पनि पर्छ।
हो हो।
एउटा जुन होडबाजी छ नेपाली समाजमा स्कलरसिप अनि एक्स्ट्रा अर्डिनरीनेस अनि यो त्यो भन्ने छ नि, अब त्यसले पनि हामीलाई थोरै डिस्करेज गरे हुनसक्छ कि। हामी जस्तै सामान्य मान्छेले लेख्दै गयो भने हाम्रो भोइस आउँछ, प्लेटफर्ममा पुग्छ। भले आज तपाईँले मलाई दिनुभयो अपर्च्युनिटी होइन, भनेपछि त यसरी नै मैले नर्मल हामी जस्तै सामान्य भोइसेसहरूलाई पनि हामीले आर्काइभ गर्नुपर्छ, लेख्नुपर्छ भनेर इन्करेज गर्ने त्यो कन्सेप्टलाई चाहिँ मैले एपिस्टेमिक इन्डेप्टेडनेस भनेर लेखेको छु बुकमा।
ओहो।
एपिस्टेमिक भनेको नलेजको एरिया होइन, इन्डेप्टेडनेस भनेको हामी पुस्तकहरू पढिन्छ, वेस्टर्न टेक्स्टहरू, फर इक्जाम्पल सर्जरीको लागि बेली एन्ड लभ अर्थात् डेभिडसन पढिएला मेडिसिनको लागि XYZ होइन, पुस्तकहरू त बोर्डरलेस छन्, सीमाविहीन छन्, पढिन्छ।
नलेज। हो। हो। हो।
अनि हामी पढ्ने, घोक्ने र जाँचमा पास हुने, नम्बर ल्याउने, सर्टिफिकेट लिने, खुसी हुने, यही हो त हामीले गर्ने, यतिको लागि हो त होइन नि त। अनि हामीले नि त कन्ट्रिब्युट गर्नु पऱ्यो नि। यदि हामीले त्यो नलेजको खानीबाट हामीले आफूले नलेज लिइरह्यौँ लिइरह्यौँ भने somebody else needs to invest in it as well होइन।
हो हो।
त्यो त पकाउनु पनि त पऱ्यो नलेजलाई। हामी एलएमआइसीको लो मिडल इन्कम कन्ट्रीको भएको कारणले नम्बर 1 त हामीलाई चाहिँ त्यो एक किसिमको डाइडाक्टिक टिचिङबाट आएको कारणले पढ्ने, घोक्ने र जाँचमा राम्रो नम्बर ल्याउने भन्ने मात्रै इक्वेजन याद छ।
माध्यम। हो हो।
अनि त्योबाट एक स्टेप माथि गएर हामीले पनि नलेजमा कन्ट्रिब्युट गर्नुपर्छ, अनि ग्लोबल हेल्थको बारेमा के हो भनेर लेख्नुपर्छ। एउटा नेपाली चिकित्सकले ग्लोबल हेल्थ प्र्याक्टिस गर्दा के हुँदो रहेछ भनेर लेखेर यसले के सहयोग गर्यो भने सामान्य भोइसहरू पनि गएर ग्लोबल हेल्थको एउटा एपिस्टेमिक रिजर्भमा दर्ता भयो मानौँ न, यसरी बुझौँ न होइन।
हो। हो।
अब अधिकांशले पढ्लान् नपढ्लान् आफ्नो ठाउँमा छ, that's not my business, होइन।
हो।
मेरो बिजनेस के हो भने मेरो अनुभव ग्लोबल हेल्थमा एउटा नेपालको लो मिडल इन्कम कन्ट्रीको भोइसलाई दर्ज गर्नु हो, राइट, त्यसलाई रेजिस्टर गर्नु हो। मैले त्यसरी लिएको छु यसलाई। त्यसैले मैले अहिलेका यङ चिकित्सकहरूलाई, क्लिनिसियन्सहरूलाई, जोसुकै होस् स्वास्थ्यकर्मीलाई मैले भन्ने यी दुईवटा चिज मात्रै हुन्।
ओके।
एक, don't feel shy, don't feel hesitated, just go for it. Harvard, Princeton, Yale जहाँ जहाँ मन लाग्छ गर्नुहोस्, अप्लाई गर्नुहोस्, आँट गर्नुहोस्। तपाईँ हामी जस्तैले गर्ने हो र नेपालीहरू राम्रै गरे पनि छन् फेरि, होइन।
हो।
एक नम्बर दुई, नलेज लिने मात्र होइन, नलेज कन्ट्रिब्युट पनि गर्ने हो, दिने हो। दिनको लागि रिसर्च एउटा राम्रो प्लेटफर्म हो। रिसर्चबाट तपाईँले नलेज सिन्थेसाइज गर्न सक्नुहुन्छ, अनि त्यसपछि लेख्न सक्नुहुन्छ, प्रकाशन गर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूको भोइस पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो।
You should write it. अनि you don't have to be high profile professor, right?
हो।
त्यो जुन मेन्टालिटी छ, त्यो जुन अजम्सन छ, त्यसलाई हामीले डिसमेन्टल गर्नुपर्छ।
Exactly.
अनि बल्ल त्यो जुन पावर डिफ्रेन्सको जुन एक किसिमको नोसन छ नि, त्यसलाई डिसमेन्टल गर्न सकिन्छ।
Okay.
नत्र भने हामी पनि त्यही चिजबाट पीडित भइन्छ। We are submitting into it के। हामीले जहिलेसम्म म I'm not ready yet to share my voice भनिन्छ, तहिलेसम्म we are submitting, politely submitting to the same power structure, right?
Oh.
त्यही पावरलाई, त्यही पावरको पुजारी मात्र भएर बस्यौँ भने त हामी सधैँभरि हाम्रो भोइस सप्रेस गरेर बस्छौँ नि। त्यसैले मेरो विचारमा म जुन लेभलमा छु, जहाँ छु, I think I am ready भने मैले त्यसपछि मैले लेख्न सुरु गरेँ। हो, अब हेजिटेसन छ, त्यो भए तापनि मैले चाहिँ I think I should do it भनेर लेखे हो।
Thank God you did it. मैले पढ्न पाएँ, अपर्च्युनिटी पाएँ, मलाई पनि धेरै कुरा थाहा भयो, नगए पनि त्यो भिजुअलाइज भयो होइन।
हो त नि, हो त नि, हो त नि, हो त नि, हो हो नि, एक्ज्याक्टली हो नि,
अनि पब्लिक हेल्थको साँच्चै नै धेरै स्कोप रहेछ पनि फिल भयो होइन।
हो नि, हो नि, हो हो हो,
सो I think almost हामीले सबै कुरा गऱ्यौँ है।
सबै गऱ्यौँ। हो हो, हस् हस्, thank you.
So thank you so much for coming once again.
हजुर,
अनि दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी। उहाँले भर्खरै मात्र आफ्नो book Diaries in Global Health a Southern Perspective भनेर चाहिँ पब्लिस गर्नुभएको छ र यो साँच्चै नै नलेजेबल छ।
हो हो
उहाँले आफ्नो रुपन्देहीदेखि अक्सफोर्डमा पिएचडीसम्मको आफ्नो जर्नीलाई यहाँ मजाले सिन्थेसाइज गर्नुभएको छ।
हो।
सो I think सबैले यो पढ्नै पर्ने बुक हो र अर्को सातामा हामी अर्को भाग लिएर फेरि उपस्थित हुने नै छौँ। त्यति दिनको लागि धन्यवाद।